कोसिस गर्नेहरू कहिले पनि हार्दैनन्को एउटा पर्यायवाची शब्द हो आयाम ढुङ्गाना। 2049 साल भदौ 16 गते ऋषि पञ्चमीका दिन कास्की जिल्ला सल्यान गाविस वडा नम्बर 9 हालको अन्नपूर्ण गाउँपालिका नयाँ पुलमा बुवा हरिप्रसाद ढुङ्गाना र माता कमला ढुङ्गानाको कोखबाट जन्मिनुभएका आयाम ढुङ्गाना हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानैबाट प्रतिभावान हुनुहुन्थ्यो। चार दिदीबहिनीको कान्छो सन्तानको रूपमा आफ्नै विद्यालय हिलसाइड आवासीय माध्यमिक विद्यालयबाट अध्ययन यात्रा सुरु गर्नुभएका इन्द्रमणि ढुङ्गाना कक्षा 9बाट आफ्नो साहित्य यात्रामा कलम चलाउनु भएको थियो। आयाम ढुङ्गानाले अञ्जली आवासीय मावि हुँदै राष्ट्रिय उच्च माविबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। आफ्नो बाल्यकालमा नै सगरमाथा नामक वार्षिक पत्रिका प्रकाशन गर्नुभएका इन्द्रमणि ढुङ्गानाले नर्सरीदेखि कक्षा 10सम्म कहिल्यै तेस्रो हुनु परेन। सानो उमेरमै पोखराको चर्चित रेडियो तथा पत्रिकाहरूमा नियमित स्तम्भकारको भूमिका निर्वाह गर्नुभएका इन्द्रमणि ढुङ्गाना पोखरामा निकै प्रचलित पत्रिका पोखरा आवाज, डन पत्रिका तथा निकै प्रचलित रेडियो रेडियो सफलतामा करिब 3 वर्ष पत्रकारितामा होपिनुभयो। सानैदेखि वक्तित्व कला प्रतियोगिता, कविता वाचन प्रतियोगिता, वाद विवाद, गजल प्रतियोगिता तथा निबन्ध लेखन प्रतियोगिताहरूमा कहिल्यै तेस्रो नभएका ढुङ्गानाले सधैँ जिल्ला स्तरीय, अञ्चल स्तरीय, विकास क्षेत्र स्तरीय र राष्ट्रिय स्तरीय कार्यक्रमहरूमा प्रथम वा द्वितीय भइ नै रहनुभयो। साहित्य बाहेक खेलकुदतर्फ टेबल टेनिस, ब्याडमिन्टन तथा चेस च्याम्पियनमा विभिन्न उपलब्धि समेत हासिल गर्नुभयो। केही समय राजनीतिमा समेत सक्रिय रहनुभएका ढुङ्गाना जीपीवाईसी कोरियन प्रोजेक्टको युथ स्पिकरमा समेत केही महिना काम गरे पश्चात आफ्नै स्पिकर पावरलाई बढाउनु भएको थियो। आफू कक्षा 11-12 पोखरा उच्च माविमा पढ्दा पोखराका विभिन्न ट्युसन सेन्टर, कोचिङ सेन्टरहरूमा अध्यापन सुरु गराउने काम गर्नुभयो। पोखराको माउन्ट भ्याली कलेजबाट बीबीएस अध्ययन पुरा गरेका आयाम ढुङ्गानाले आफ्नो पहिलो व्यावसायिक यात्रा पोखरामा मिसन ट्युसन कोचिङ सेन्टरबाट सुरु गर्नुभएको थियो। सङ्घर्षका पाइलाहरू चाल्दै व्यावसायिक क्षेत्रलाई अझै फराकिलो पार्ने उद्देश्यले आफ्नो हितैषी साथी विशाल गौतमको सहयोगमा Oasis Multiple Educational Institute Private लिमिटेडको स्थापना हुन पुग्यो। कोहलपुर 11 एनटिभी रोड निवासी श्री महेन्द्र कार्कीको सहयात्रामा स्थापना गरिएको ओएसिस छोटो समयमा नै सबैको लोकप्रिय बन्न पुग्यो। ओएसिस मल्टिपल एजुकेसनल एकाडेमीबाट करिब करिब 60 जनाले उच्च अङ्कका साथ जिल्ला तथा क्षेत्रीय स्तरमा आफ्नो उच्च स्थान बनाएका छन्। यसै संस्थाका म्यानेजिङ डाइरेक्टर आयाम ढुङ्गानाले हाल आफ्नै कोचिङ सेन्टर तथा बाल विद्या मन्दिरमा अध्यापन गराउनुहुन्छ। ओएसिस मल्टिपल एजुकेसनलको 3 वर्षको सहयात्रामा करिब 6000 विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरिसकेका छन्। 2073 सालमा नेपालगञ्ज निवासी अम्बिका शर्मासँग वैवाहिक जीवनमा बाँधिनुभएका इन्द्रमणि ढुङ्गानाले विभिन्न कलेज तथा स्कुलहरूमा मोटिभेसन कक्षा सञ्चालन गर्नुभएको थियो। आजको जागरण कक्षा सफलतापूर्वक सम्पन्न होस्। आयाम ढुङ्गानालाई हाम्रो तर्फबाट बधाई तथा अग्रिम शुभकामना।